प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै प्रतिनिधि सभाको कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिनेछ भन्ने संविधानको धारा 84 को उपधारा 7 अनुसार उपनिर्वाचनको मिति तोक्नुपर्ने संवैधानिक एवं कानुनी व्यवस्था रहेको छ। उपरोक्त व्यवस्था बमोजिम निर्वाचन आयोगको मिति 82/3/16 गते बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम रूपन्देही जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा रिक्त प्रतिनिधि सभा सदस्य पद 1 को लागि मिति 82/7/17 गते सोमबारका दिन उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
2079 मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनमा बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गर्दै विजयी हुनुभएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिना बढी अवधि बाँकी रहँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पदपूर्ति गरिनेछ भन्ने संविधानको धारा 84 को उपधारा 7 अनुसार उपनिर्वाचनको मिति तोक्नुपर्ने संवैधानिक एवं कानूनी व्यवस्था अनुसार चैत्र 17 गते उपनिर्वाचनको मिति तोकिएको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। निर्वाचन आयोगले चाँडै मतदाता नामावली, उम्मेदवारी दर्ता, आचार संहिता लगायतका कार्यतालिका सार्वजनिक।